नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू पोर्तुगलको आफ्नो सफल औपचारिक भ्रमणपछि आज बिहान स्लोभाकियाको राजधानी ब्रातिस्लावा पुग्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा वक्फ संशोधन विधेयक 2025 पारित हुनु सामाजिक न्यायतर्फको एक महत्वपूर्ण कदम भएको बताउनु भएको छ। केन्द्रीय कृषि, किसान कल्याण तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज नेपालमा हुने बिमस्टेक देशका कृषि मन्त्रीहरूको तेस्रो सम्मेलनमा भाग लिनुहुनेछ। अमेरिकामा चिनिया सामानको आयातमा 104% शुल्क आजदेखि लागू हुनेछ। अनि आईपीएल टी20 क्रिकेटमा पंजाब किंग्सले चेन्नई सुपर किंग्सलाई 18 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू पोर्तुगलको आफ्नो सफल औपचारिक भ्रमणपछि आज बिहान स्लोभाकियाको राजधानी ब्रातिस्लावा पुग्नुभयो। राष्ट्रपतिको पोर्तुगल भ्रमण 27 वर्षमा भारतीय राष्ट्रपतिको पहिलो राजकीय भ्रमण थियो। यो दुई देशबीचको कूटनीतिक सम्बन्धमा एउटा महत्वपूर्ण उपलब्धि हो। विदेश मन्त्रालयका सचिव पश्चिमी मामिला तन्मय लालले राष्ट्रपतिले पोर्तुगलका प्रधानमन्त्री लुइस मोन्टेनेग्रोसँग धेरै उपयोगी भेटघाट गरेको बताउनु भएको छ। दुई नेताहरूले द्विपक्षीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा विस्तृत रूपमा छलफल गर्नुभयो र विभिन्न क्षेत्रमा पारस्परिक सहयोग बढ़ाउन जोड़ दिनुभयो। उहाँले राष्ट्रपति मुर्मू र प्रधानमन्त्री मोन्टेनेग्रो बीचको उच्चस्तरीय वार्ताका साथै विभिन्न तहमा द्विपक्षीय छलफल पनि भएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा वक्फ संशोधन विधेयक 2025 पारित हुनु सामाजिक न्यायतर्फको एक महत्वपूर्ण कदम भएको बताउनु भएको छ। श्री मोदीले मुस्लिम समुदाय सहित सबै समुदायको हितमा यो उल्लेखनीय कानून पारित गरेकोमा संसदलाई बधाई दिनुभएको छ। एक निजी मीडिया हाउसद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले अब वक्फको पवित्रता संरक्षित गरिने र सीमान्तकृत मुस्लिम महिला र बालबालिकाको अधिकार सुरक्षित गरिने बताएका छन्।
साथियों, मैं देश की संसद को सर्व समाज के हित में, मुस्लिम समाज के हित में एक शानदार कानून बनाने के लिए बधाई देता हूं। अब वक्फ की पवित्र भावना की भी रक्षा होगी और गरीब, पसमांदा मुसलमान, महिला, बच्चे सबके हक भी महफूज रहेंगे।
श्री मोदीले संसदका दुवै सदनमा वक्फ विधेयकमाथि भएको बहस भारतको संसदीय इतिहासमा दोस्रो सबैभन्दा लामो बहस भएको कुरामा जोड़ दिनुभएको छ। उहाँले भन्नुभयो, संयुक्त संसदीय समितिले 38वटा बैठकहरू गर्यो र 128 घण्टासम्म विधेयकमा छलफल गर्यो। देशभरिबाट लगभग 1 करोड़ अनलाइन सुझावहरू प्राप्त भए। प्रधानमन्त्रीले भन्नुभयो, यसले भारतमा लोकतन्त्र अब संसदमा मात्र सीमित नभई जनसहभागिता मार्फत बलियो हुँदै गएको देखाउँछ। कांग्रेसले तुष्टिकरणको राजनीति गरेको आरोप लगाउनुहुँदै प्रधानमन्त्रीले यस्तो राजनीति भारतको सामाजिक न्यायको आधारभूत अवधारणाको विरूद्धमा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, केही दलहरूले यसलाई भोट बैंक राजनीतिको हतियारको रूपमा प्रयोग गरिरहेका छन्। श्री मोदीले केही वर्षमै भारत 11औं ठूलो अर्थतन्त्रबाट पाँचौं ठूलो अर्थतन्त्रमा पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, धेरै विश्वव्यापी चुनौतीहरूको बावजुद भारतले द्रुत गतिमा प्रगति गरेको छ र केवल एक दशकमा आफ्नो अर्थतन्त्रको आकार दोब्बर बनाएको छ। उहाँले पहिले भारतले बिस्तारै र स्थिर रूपमा प्रगति गर्नेछ भन्ने विश्वास गर्नेहरूले अहिले छिटो र निडर भारत देखिरहेको बताउनुभयो। उहाँले भारत चाँडै नै विश्वको तेस्रो अर्थतन्त्र बन्ने विश्वास व्यक्त गर्नुभएको छ। यो वृद्धि अभूतपूर्व हुने र देशका युवाहरूको महत्वाकांक्षा र आकांक्षाले प्रेरित हुने बताउनु भएको छ।
100 दिनों में हमने सिर्फ फैसले नहीं लिए, हमने भविष्य की मजबूत नींव रखी है। इन 100 दिनों में भारत दुनिया का चौथा ऐसा देश बना जिसने सैटेलाइट्स की डॉकिंग और अनडॉकिंग की क्षमता हासिल की।
प्रधानमन्त्रीले भन्नुभयो, परियोजनाहरूमा ढिलाइले देशको प्रगतिमा बाधा पुर्याउँछ, जबकि कार्य सम्पादन र द्रुत कार्यले विकासलाई अगाडि बढाउँदछ। श्री मोदीले ढिलाइ विकासको शत्रु भएको र आफ्नो सरकार यो शत्रुलाई परास्त गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ।
मुद्रा योजना ने गारंटी नहीं मांगी, उसने भरोसा किया। और आप सभी को जानकर अच्छा लगेगा, मुद्रा योजना की वजह से 11 करोड़ लोगों को पहली बार अपना कोई काम करने के लिए लोन मिला है। ये 11 करोड़ लोग।
प्रधानमन्त्रीले आकांक्षी जिल्ला कार्यक्रमले प्रतिष्ठित संस्था र पत्रिकाहरूबाट विश्वव्यापी मान्यता प्राप्त गरेको बताउनुभयो। उहाँले भन्नुभयो, यसको सफलताबाट प्रेरित भएर सरकारले अहिले 500 आकांक्षी ब्लकहरूमा काम गरिरहेको छ। उहाँले आकांक्षा संचालित वृद्धि समावेशी र दिगो दुवै हुने कुरामा जोड़ दिनुभयो। श्री मोदीले राष्ट्रको द्रुत विकासको लागि शान्ति, स्थायित्व र सुरक्षाको भावना आवश्यक रहेकोमा जोड़ दिनुभयो। उहाँले आफ्नो सरकारको बलियो राजनीतिक इच्छा शक्ति र संवेदनशीलताले जम्मू कश्मीरको स्थितिमा परिवर्तन आएको र आज यस क्षेत्रका युवाहरू विकासमा सक्रिय रूपमा संलग्न रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले उत्तर पूर्वमा नक्सलवादसँग लड्न र शान्ति प्रवर्धनमा भएको उल्लेखनीय प्रगतिमाथि जोड़ दिनुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल X @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अब रहस्य समाचार। केन्द्रीय कृषि किसान कल्याण तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज नेपालमा हुने बिमस्टेक देशका कृषि मन्त्रीहरूको तेस्रो सम्मेलनमा भाग लिनुहुनेछ। बिमस्टेक बहुक्षेत्रीय प्राविधिक र आर्थिक सहयोगको लागि बंगालको खाड़ी देशहरूको पहल हो। कृषि मन्त्रालयको विज्ञप्ति अनुसार श्री चौहानले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र कृषि तथा पशुपालन मन्त्री रामनाथ अधिकारीलाई भेट्नुहुनेछ। भ्रमणको क्रममा दुई देशबीच कृषि क्षेत्रमा सहयोगका लागि सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। केन्द्रीय कृषि मन्त्रीले भूटानका कृषि तथा पशुपालन मन्त्रीसँग द्विपक्षीय बैठक पनि गर्नुहुनेछ। रिजर्भ ब्याङ्कको मौद्रिक नीति समितिको बैठक आज प्रमुख नीतिगत निर्णयहरूको घोषणापछि समाप्त हुनेछ। प्रमुख नीतिगत दरहरूमाथि विचार गर्न मौद्रिक नीति समितिको बैठक 7 अप्रेलमा शुरू भएको थियो। रेपो दर बाहेक आरबीआई गवर्नर संजय मल्होत्राले आर्थिक वृद्धि अनुमान, मुद्रास्फीति, उपभोक्ता मूल्य सूचकांक, मुद्रास्फीति र कुल घरेलु उत्पादन वृद्धि दर अनुमानको बारेमा पनि जानकारी दिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नवकार महामन्त्र दिवस कार्यक्रममा भाग लिनुहुनेछ। यस अवसरमा उहाँले भेलालाई सम्बोधन पनि गर्नुहुनेछ। नवकार महामन्त्र दिवस आध्यात्मिक सद्भाव र नैतिक चेतनाको स्रोत हो, जसले जैन धर्मको पवित्र नवकार महामन्त्रको सामूहिक जप मार्फत मानिसहरूलाई एकबद्धता गर्दछ। अहिंसा, सद्भावना र आध्यात्मिक उत्थानको यो मन्त्र असल गुणहरूलाई बढाएर आन्तरिक रूपान्तरणको माध्यम रहेको हो। सरकारले नोडल एजेन्सी मार्फत न्यूनतम समर्थन मूल्य अन्तर्गत 1 करोड़ गाछ कपास खरिद गरेको छ। यो खरिद देशमा आइपुगेको कुल 2 करोड़ 63 लाख गाछ कपासको 38% हो र अनुमानित कुल 2 करोड़ 94 लाख गाछ भन्दा बढ़ी कपास उत्पादनको 34% हो। तेलंगानाले सबैभन्दा धेरै 40 लाख गाछ खरिद गर्यो। त्यसपछि महाराष्ट्रले 30 लाख गाछ र गुजरातले 14 लाख गाछ खरिद गरेको छ। ठूलो मात्रामा कपास खरिद गर्ने अन्य राज्यहरूमा कर्नाटक, मध्यप्रदेश, आन्ध्र प्रदेश र ओडिशा पर्छन्। अमेरिकामा चिनिया सामानको आयातमा 104% शुल्क आजदेखि लागू हुनेछ। यो घोषणा अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले गर्नुभएको थियो। चिनिया सामग्रीहरूमा यो शुल्क राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकाल अघि लगाएको शुल्कको अतिरिक्त हुनेछ। राष्ट्रपति ट्रम्पले प्रतिशोधात्मक कर प्याकेजको एक भागको रूपमा चीनमाथि 34% कर लगाउनु भएको थियो। तर चीन मंगलबारसम्म पनि अमेरिकी सामग्रीहरूमा 34% प्रतिशोधात्मक कर लगाउने निर्णयबाट पछि नहटेपछि राष्ट्रपति ट्रम्पले चीनमाथिको कर थप 50% बढाउनुभयो। म्यानमारमा गएको 7.7 म्याग्निच्यूडको विनाशकारी भूकम्पको चपेटमा परी मृत्यु हुनेहरूको संख्या 3645 पुगेको छ भने 5017 जना घाइते भएका छन्। यसरी नै 148 जना अझै बेपत्ता छन्। म्यानमारको राज्य प्रशासन परिषदको सूचना विभागले हिज साँझको यो जानकारी दिनुभएको हो। म्यानमार सरकारको मौसम विज्ञान तथा जलविज्ञान विभागका अनुसार 28 मार्चमा गएको भूकम्पपछि अहिलेसम्म 98 वटा थप भूकम्पका झट्का महसुस गरिएको छ।
आईपीएल टी20 क्रिकेटमा पंजाब किंग्सले चेन्नई सुपर किंग्सलाई 18 रनले पराजित गरेको छ। पहिले ब्याटिङ गर्दै पंजाब किंग्सले 20 ओभरमा 6 विकेट गुमाएर 219 रन बनायो। जवाफमा चेन्नई सुपर किंग्सले 20 ओभरमा 5 विकेट गुमाएर 201 रन मात्र बनाउन सक्यो। यसअघि अर्को म्याचमा लखनऊ सुपर जायन्ट्सले कोलकाताको इडन गार्डनमा कोलकाता नाइट राइडर्सलाई 4 रनले पराजित गर्यो। आज गुजरात टाइटन्सले अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा साँझ 7:30 बजेमा राजस्थान रोयल्सको सामना गर्नेछ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू पोर्तुगलको आफ्नो सफल औपचारिक भ्रमणपछि आज बिहान स्लोभाकियाको राजधानी ब्रातिस्लावा पुग्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा वक्फ संशोधन विधेयक 2025 पारित हुनु सामाजिक न्यायतर्फको एक महत्वपूर्ण कदम भएको बताउनु भएको छ। अनि आईपीएल टी20 क्रिकेटमा पंजाब किंग्सले चेन्नई सुपर किंग्सलाई 18 रनले पराजित गर्यो। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे न्यूज बुलेटिनको साथमा पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोला आकाशवाणी।